रवि सप्तमी व्रत। यही मिति 2083 साल जेठको 24 गते आइतबार रवि सप्तमी व्रत पर्न गएको छ। यो व्रत अत्यन्तै दुर्लभ मानिन्छ। आइतबारका दिन सप्तमी तिथि पर्नु, यो दुवै कुरा बार र तिथिको चाहिँ संयोजन अत्यन्तै राम्रो परेको छ। जसले आफ्नो जीवनमा यश, कृति, धन, सम्पत्ति, सन्तान, पद कुनै पनि कुरामा नेतृत्व लिन चाहनुहुन्छ तर सक्नु भएको छैन भने तपाईँहरू सबैले यो रविवारको व्रत, त्यसैमा नि रवि सप्तमी परेको दिनको यो दुर्लभ व्रत गर्नुपर्ने हुन्छ। तर यो समय मलमास परेको छ। यदि निरन्तर रूपमा पहिलेदेखि नै सूर्यको उपासना, आइतबारको व्रत बस्नुहुन्थ्यो भने तपाईँहरूको लागि यो एकदमै पवित्र र पावन दिन पर्न गएको छ। यही जेठको 24 गते रवि सप्तमी व्रत परेको छ। तपाईँहरू सबैले यो दिन अत्यन्तै श्रद्धापूर्वक भगवान सूर्यनारायणको उपासना, ध्यान, मन्त्र जाप गर्न सक्नुहुन्छ। र सबै व्यक्तिले आफ्नो जीवनमा यदि चाहिँ तपाईँको आत्मबल कमजोर छ, कुनै पनि कुरामा अगाडि बढ्न सक्नुभएको छैन, आफ्ना विचारहरू राख्न सक्नुभएको छैन भने बिहान उठेर नित्य स्नान गरिसकेपछि तामाको लोटामा शुद्ध जल भरेर त्यसमा कुमकुम, सिन्दुर अथवा रातो टीका राखेर भगवान सूर्यलाई ओम घृणि सूर्याय नमः भन्ने मन्त्र 12 चोटि भनेर सूर्यलाई त्यो अर्पण गर्नुभयो र परिक्रमा गरेर सूर्यको दर्शन गर्नुभयो भने तपाईँका त्यस दिनबाट हरेक कर्महरू खुल्न थाल्नेछन्, तपाईँको आत्मबल बढेर जानेछ, नेतृत्व क्षमता पनि वृद्धि हुनेछ। यस्तो पावन दिनको तपाईँहरू सबैलाई धेरै शुभकामना छ। धन्यवाद।